दुर्योधनादि कौरवहरू, युधिष्ठिरादि पाण्डवहरूको घरमा भएको झगडालाई सहन गर्न नसक्ने अवस्थामा पुग्नुभएका विदुरजी घरमा कलह भएपछि, द्वन्द्व भएपछि कुलको विनाश हुन्छ अथवा नाश हुनु परेमा घरदेखि सुरु हुन्छ भन्ने शास्त्र उक्ति छ। यो घरमा अब मेरो परिवारको नाश हुने समय आयो, किनकि दम्पति नाच कलकलम, झगडा गर्ने, विवाद गर्ने, सदादिन चाहिँ नि खराब कर्महरू मात्रमा संलग्नता हुने, खराब शब्द मात्र सुन्ने, राम्रो सम्झाएको कुरा कोही नसुन्ने अथवा गार्जियनले भनेको कुरा नै कोही नमान्ने, यस्तो अवस्थामा यो घरको नाश हुन आयो। यिनीहरूको दुःख नाश भएको देख्नुभन्दा बरु टाढा गएर बस्नु बेस छ भन्ने धारणा र धैर्यता राख्नुभएका विदुरजी घरको दरबारमा कानको धनुर्बाणलाई ढोकामा राखेर तीर्थयात्रा जान्छु भन्ने मनसुवा राखेर पाल्नुभएका थिए। र उता भगवान कृष्णको परमधाम भइसकेपछि उहाँको 125 वर्षको अन्तरमा 114 वर्षसम्म साथै हिँड्नुभएका, एकछिन पनि खाली नरहेर साथै कुराकानी गर्ने, सुत्ने, खाने, उठ्ने, बस्ने त्यस्ता परमप्रिय साथीको रूपमा रहनुभएका उद्धवजी, उनले पनि भगवानको परमधाम गइसकेपछि त्यो कुरालाई सहन गर्न नसकेर पीडाले बद्रिकाश्रममा जाउँ भनेर ती पनि दुइटै घरबाट यात्रा गरेर आइरहेको अवस्थामा विदुरजी र उद्धवजीको बाटोमा भेट हुन गयो भन्ने कुरा साथीहरू बिचमा वर्णन गरी हरिओम सर्वभूति वासुदेवाय नमो नमः।
लगाउनु। जय बोलो श्रीमद् भागवत महापुराणको।
जय।